यो बोर्डमा देखिरहनुभएका वर्डहरू भनेको मान्छेको आचरण सभ्यताहरूले दर्शाउँछ र यो तपाईँ इङ्ग्लिस लर्नको लागि यो एकदमै इम्पोर्टेन्ट छन् यिनीहरू। तसर्थ यसलाई मिस नगर्नुहोस्, यो भिडियो लेसन एन्डसम्म वाच गर्नुहोस् र यिनलाई सेन्टेन्समा युज गर्नुहोस्। How to use in sentence I will give you ideas. Okay, जस्तै यहाँ आदत छ, आदत भनेको इङ्ग्लिसमा हुन्छ ह्याबिट। यसलाई हामी इङ्ग्लिसमा सजिलैसँग वाक्य बनाउन सक्दछौँ। जस्तै I have habit of having what is coffee, है मलाई कफी पिउने आदत छ, यसो बनाउन सकिन्छ। स्वभाव भनेको के होला? स्वभावलाई हामी नेचर भन्छौँ इङ्ग्लिसमा है, भन्ने गरिन्छ नेचर। या त नेचरलाई अर्को पर्सनालिटी पनि भनिन्छ, पर्सनालिटी। यसरी दुईवटा वर्डहरू हामी युज गर्न सक्छौँ र अनयुज पनि वर्ड पनि हुँदछन् यसमा है त। जस्तै I like her nature, I am impressed by his personality, यसरी वाक्यहरू पनि बनाउन सकिन्छ। उसको पर्सनालिटीमा प्रभावित भए, उसको हैन स्वभाव मलाई मनपर्छ। यस्तो आचरण, आचरण भनेको के हो त? म्यानर्स हुन्छ, थाहा पाउनु भएको छ म्यानर्स है। या त अर्को वर्ड पनि हामी राख्न सक्छौँ, सजिलो वर्ड बिहेभियर है। बिहेभियर भनेको के भन्छ? आचरण हुन्छ, यिनी नाउन हुन्, सबै नाउन हुन्। यसलाई जस्तै her, I like her manners, I like her behaviour हुन्छ। सभ्य भनेको एउटा एडजेक्टिभ हो, यसलाई एडजेक्टिभमा युज गर्न सक्नुहुन्छ। यसको अर्थ हुन्छ सिभिलाइज्ड, एउटा एडजेक्टिभ हो है। सी is civilized, उनी सभ्य छिन्। असभ्य, यसको अपोजिट पनि मैले भनिदिएको छु। यसको अगाडि एउटा प्रिफिक्स अन युज युएन अन युज गर्नुभयो भने अनसिभिलाइज्ड, यसबाट बन्दछ एउटा असभ्य भन्ने वर्ड। समाजको मूल्य मान्यताहरू हुन्छन्, परिवारले बनाएका नियमनीति हुन्छन्, त्यसलाई संस्कार भनिन्छ है। त्यो संस्कारलाई अवलम्बन गर्ने, आत्मसात गर्ने है, फलो गर्ने मान्छेलाई भनिन्छ संस्कारित है। यसको लागि हुन्छ सजिलो वर्ड छ कल्चर्ड, यसरी बनाउन सकिन्छ। सी is cultured, उनी संस्कारित छिन्। यसलाई अपोजिट बनाउनु पर्यो भने कुसंस्कारित हुन्छ, यसको लागि सिधै अगाडि राख्नुहोस् अन है, सजिलो। यो एउटा प्रिफिक्स हो, अनकल्चर्ड बनाउन सक्नुहुन्छ। He is uncultured, ऊ असंस्कारित छ। नम्रको लागि के होला त? तपाईँले पोलाइट भन्नुहुन्छ, यो एकदमै युज हुने वर्ड हो पोलाइट है। अनि यसलाई पोलाइटनेस नाउन या पोलाइटली एडभर्ब, यसरी धेरै वर्डहरू फर्म गर्न सकिन्छ है। सी is polite, उनी पोलाइट, नम्र। अनम्र भन्ने हुन्छ, अनम्र यसको उल्टो है। त्यसको लागि सिधै अगाडि एउटा प्रिफिक्स युज गर्नुहोस् इम भन्ने, आइएम है, अनि पोलाइट भन्नुभयो भने अनम्र भन्ने भयो। अनि यहाँनिर छ दयालु, दयालुको अवश्य पनि थाहा छ, KIND kind, she is kind to me, उनी मेरो लागि दयालु छिन् भन्न सकिन्छ। अनि यसलाई दयालुको चाहिँ अपोजिट हुन्छ, उल्टो हुन्छ, निर्दयी। यसको लागि तपाईँले अनकाइन्ड युज गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ, is unkind. यस इमान्दार भन्नु पर्यो भने अवश्य पनि तपाईँलाई थाहा छ है, अनेस्ट भन्ने हुन्छ, अनेस्ट हुँदैन, यसबाट एस साइलेन्ट हुन्छ। या त तपाईँले अर्को वर्ड पनि हामी धेरै युज गर्छौँ, सिन्सियर हुन्छ। यसलाई अइमान्दार बनाउनु पर्यो भने अगाडि एउटा क्यापिटल लेखौँ, अगाडि के हुन्छ त? डिस हुन्छ अनि अनेस्ट राख्ने। यसबाट अइमान्दार भयो, एउटा यो एडजेक्टिभ हो। अनि यदि यसलाई सिन्सियरलाई बनाउनु पर्यो भने अगाडि इन प्रिफिक्स युज गर्ने हो है, यसरी बनाउन सकिन्छ। अनि विश्वासिलो, विश्वासिलो भनेको एउटा राम्रो वर्ड हामी चुज गर्न सक्छौँ है, ट्रस्ट वर्दी, ट्रस्ट वर्दी भन्ने वर्ड युज गर्न सकिन्छ। यो थ हुँदैन, यसको प्रोनाउन्सिएसन ड हुन्छ, यसको साउन्ड है त ड, सरी the, अनि ट्रस्ट वर्दी बनाउन सकिन्छ। अर्को एउटा सजिलो पनि छ नि त है, तपाईँले थाहा पाइसक्नु भएको छ, हामी बढी युज गर्छौँ फेथफुल। यसको के हुन्छ? विश्वासिलो भनेर भन्न सकिन्छ। यदि अविश्वासिलो बनाउनु पर्यो भने सिधै अगाडि के राख्ने त? अन राखेर ट्रस्ट वर्दी बनाउन सक्नुहुन्छ या अन फेथफुल बनाउन सक्नुहुन्छ, यो प्रिफिक्स युज गरेर है। यो सजिलो छ है त। अनि यसलाई हामी सेस है, is honest, is sincere यसै बनाउन सकिन्छ सेन्टेन्स है, is dishonest है, यसरी she is trustworthy, faithful, यसरी जसरी पनि हामी सजिला खालका वाक्यहरू बनाउन सक्दछौँ।
र सजिलो कसरी बनाउन सकिन्छ, त्यस्ता वाक्यहरूलाई हामीले चुज गर्नुपर्ने हुन्छ है। धेरै तरिकाले बनाउन सकिन्छ। It's a very important for you. Okay, thank you for thank you.